आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। त्यस्तै विभिन्न आर्थिक, राजनीतिक, सामाजिक घटनाहरू पनि हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूको हामी सूक्ष्म विश्लेषण र चिरफार गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रम बजारको चिरफारलाई यहाँले अत्याधिक रूपमा रुचाउँदै आउनुभएको छ। आशा छ यो एपिसोडलाई पनि निकै मन पराइदिनु हुनेछ। एउटा लाइक पक्कै पनि गर्नुहुनेछ, भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गरेर सहयोग गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आउनुहोस्, आजको बजारको चिरफारलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरूबाट। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ। त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिलो घटनाको रूपमा मैले लिएको छु सेयर धितो कर्जाको बढ्दो ग्राफलाई। एउटा तथ्याङ्क देखाउन चाहन्छु। 2077 को असार मसान्तको कुरा हो यो। त्यति बेला 50 अर्ब 41 करोड सेयर धितो कर्जा गएको थियो समग्र ब्याङ्किङ प्रणालीबाट। त्यसपछि 78को असार मसान्तमा आइपुग्दाखेरि त्यो सेयर धितो कर्जाको मात्रा ह्वात्तै बढ्यो, लगभग 100% बढ्यो, 106 अर्ब 28 करोड। 50 अर्बबाट बढेर 106 अर्ब 28 करोड यही बेला नै हो। त्यति बेला नेप्से परिसूचक 3200को आसपासमा पुगेको, 2078को भदौको 2 गते हुनुपर्छ। त्यति बेला नेप्से सूचक 3227 भन्दा माथि पुगेको थियो र अहिलेसम्मकै हाइएस्ट अल टाइम हाईको बिन्दु पनि हो यो। त्यति बेला सेयर धितो कर्जा एकदमै धेरै बढेको थियो। त्यसपछि राष्ट्र ब्याङ्कले सेयर धितो कर्जालाई कस्ने नीति ल्यायो। सुरुमा 4 करोड र 12 करोड, एउटा ब्याङ्क वित्तीय संस्थाबाट 4 करोड मात्रै र समग्र ब्याङ्किङ प्रणालीबाट 12 करोडसम्म मात्रै, एका घर परिवारसम्मको सिङ्गल अब्लिगेटरी लिमिट त्यसरी लगाइदियो राष्ट्र ब्याङ्कले। त्यसपछि सेयर धितो कर्जाको मात्रा घट्न थाल्यो र त्यो घटेर 79को असार मसान्तमा आइपुग्दाखेरि 106 अर्बबाट के भयो त 80 अर्बमा खस्यो, 80 अर्ब 50 करोड। 2080को असार मसान्तमा 76 अर्ब 53 करोड। 2081को असार मसान्तमा आइपुग्दाखेरि अब फेरि यो एक वर्षको ग्याप हेर्नुहुन्छ भने यहाँ 90 अर्ब 9 करोड पुगेको छ सेयर धितो कर्जा र बढेको छ मात्रा। र अहिले फेरि 2081कै मङ्सिर मसान्तसम्म आइपुग्दाखेरि त सेयर धितो कर्जा 107 अर्ब 94 करोड रुपियाँ पुगिसकेको छ। सेयर धितो कर्जाको ग्राफ पछिल्ला वर्षहरूमा यदि हामी हेर्छौँ भने उल्लेख्य रूपमा बढेको छ। अब अर्को कुरा यहाँनिर एकदमै विचारणीय कुरा के छ भनेदेखि जति बेला नेप्से परिसूचक अल टाइम हाईको आसपासमा थियो त्यति बेला 2078को असार मसान्तमा 106 अर्ब 28 करोड थियो सेयर धितो कर्जा र अहिले अब 107 अर्ब 94 करोड पुगिसकेको छ। यो मङ्सिर मसान्तसम्मको मात्रै तथ्याङ्क हो। त्यसपछि अझै सेयर धितो कर्जामा वृद्धि नै भएको छ। करिब करिब 110 अर्बको आसपासमा यति बेला सेयर धितो कर्जा प्रभाव भएको हुन सक्ने अनुमान गरिएको छ। यसरी सेयर धितो कर्जा बढ्नुको चाहिँ के छ त, यसको महत्त्व के छ र यसको सम्बन्ध के छ सेयर बजारसँग भन्ने कुरामा अलिकति चिरफार गरौँ। सेयर धितो कर्जा बढ्नु भनेको लगानी बढिरहेको छ सेयर बजारमा, कर्जा लिएर लगानी गर्नेहरूको सङ्ख्या बढिरहेको छ। र विशेष गरी के छ भन्दाखेरि पछिल्लो तथ्याङ्क हेर्दै गर्दाखेरि 1 करोडभन्दा माथिको सेयर धितो कर्जा बढिरहेको छ। ठुलो लगानी बजारमा भित्रिरहेको अवस्था हो। ठुला लगानीकर्ताहरूले कर्जा लिएर सेयर किनिरहेको अवस्था हो। संस्थागत लगानीकर्ताहरूले पनि कर्जा लिएर सेयर किनिरहेको देखिन्छ। त्यसैले नै सेयर धितो कर्जामा यसरी वृद्धि आइरहेको छ, आक्रामक रूपमा बढिरहेको छ सेयर धितो कर्जा। पछिल्लो 5 महिनाको 2081 को असार मसान्तदेखि मङ्सिर मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने 90 अर्ब 9 करोडबाट 107 अर्ब 94 करोड, करिब करिब 18 अर्बले यो 5 महिनाको अवधिमा सेयर धितो कर्जा बढेको देखिन्छ। यसले सेयर बजारमा उल्लेख्य मात्रामा पैसा भित्रिरहेको छ र आगामी दिनमा सेयर बजार बढ्न सक्ने कुराको सङ्केत यसले गर्दछ। र अझै पनि ब्याजदर तल्लो बिन्दुमै छ ब्याङ्कहरूको, ब्याङ्कहरूले मजाले सेयर धितो कर्जा दिइरहेको अवस्था हो र यस्तो अवस्थामा अझै सेयर धितो कर्जा बढ्न सक्ने र त्यसले बजारको वृद्धिलाई आक्रामक बनाउन सक्ने विश्लेषण बजारका जानकारहरूले गरिरहेको अवस्था हो। यो विषयलाई लगानीकर्ताहरूले सूक्ष्म रूपमा निहाल्नु आवश्यक देखिएको छ। दर्शकवृन्द, अर्को घटनाको रूपमा मैले लिएको छु कर्जा बढ्दो क्रममा जान थालेको छ। पछिल्लो समय कर्जा प्रवाह नै हुन सकेन, डिपोजिट मात्रै थुप्रियो, निक्षेप मात्रै थुप्रियो भन्ने किसिमको विश्लेषणहरू, त्यो किसिमको चिन्ता बजारमा छ र हो पनि। जसरी कर्जा प्रवाह हुनुपर्ने हो त्यो हिसाबले कर्जा प्रवाह हुन सकेको छैन, तर कर्जा प्रवाहमा केही सुधारको सङ्केत भने देखिएको छ। एउटा तथ्याङ्क देखाउन चाहन्छु। 2080 को पुस मसान्तदेखि 2081 को पुस मसान्तको यो एक वर्षको अवधिमा डिपोजिट बढ्यो कतिले त? 5 खर्ब 58 अर्बले, लोन बढ्यो 3 खर्ब 17 अर्ब मात्रै। भनेपछि डिपोजिट निक्षेप धेरैले बढेको छ, लोन कर्जा कम मात्रै बढेको छ। अब पछिल्लो यो 6 महिनाको मात्रै तथ्याङ्क हेरौँ। 2081 को साउनदेखि पुस मसान्तसम्मको कुरा गर्ने हो भने डिपोजिट 2 खर्ब 33 अर्बले बढ्यो र त्यही बिचमा लोन 2 खर्ब 45 अर्बले बढेको छ। यदि यो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि डिपोजिट भन्दा लोन बढी प्रवाह भएको छ। यो वाणिज्य ब्याङ्कहरूको तथ्याङ्क हो। नेपाल ब्याङ्कर्स सङ्घले केही दिन अगाडि एउटा पत्रकार सम्मेलन आयोजना गरेको थियो, पत्रकार भेटघाट आयोजना गरेको थियो र त्यो भेटघाटको क्रममा चाहिँ यी जानकारीहरू प्रवाह गरिएका थिए। र विशेष गरी यहाँ एउटा सोच्नुपर्ने विचारणीय कुरा चाहिँ के छ भनेदेखि पुस महिनामा मात्रै 94 अर्ब कर्जा प्रवाह गरियो र यो 94 अर्ब मध्येको 50 अर्ब जति चाहिँ ब्यालेन्स सिट मेकअप गर्न प्रवाह गरिएको भन्ने आकलन छ, विश्लेषण छ। एभरग्रिनिङ भन्ने जुन शब्द छ ब्यालेन्स सिटलाई, यो विषयमा अर्को एउटा टपिक छँदैछ हाम्रो। ब्यालेन्स सिटलाई मेकअप गर्न चाहिँ 50 अर्ब जति प्रवाह भयो, तर 40 अर्बभन्दा बढी चाहिँ साँच्चीकै प्रवाह भएको हो भन्ने खालको विश्लेषण छ। यहाँ एउटा कुरा अब यो तथ्याङ्कले हामीलाई के भन्छ भनेदेखि कर्जाको प्रवाह अब बढ्दै जान सक्ने देखिएको छ। र सोही कार्यक्रममा नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सन्तोष कोइरालाले विशेष गरी जलविद्युतको क्षेत्र र पर्यटनको क्षेत्र, होटल क्षेत्रबाट चाहिँ कर्जाको माग उच्च रूपमा आइरहेको बताए र आगामी दिनमा कर्जाको माग बढ्न सक्ने पनि उनको विश्लेषण थियो। यसबाट के विश्लेषण गर्न सकिन्छ भनेदेखि अब केही समयपछि कर्जाको माग बढ्दै जाने र त्यसले अर्थतन्त्रलाई चलायमान गराउँदै जाने भन्ने किसिमको विश्लेषण हामी गर्न सक्छौँ। यो विषयलाई अब कसरी कर्जाको माग बढ्दै जान्छ आगामी दिनमा अथवा घट्दै पो जान्छ कि के हुन्छ त भन्ने कुरालाई लगानीकर्ताहरूले सूक्ष्म रूपमा हेर्नु जरुरी छ। किनभने अर्थतन्त्र चलायमान भएसँगै विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरू, म्यानुफ्याक्चरिङ निर्माण क्षेत्रसँग सम्बन्धित कम्पनीहरू, ट्रेडिङसँग सम्बन्धित कम्पनीहरू, यी कम्पनीहरूको अवस्था चाहिँ सुदृढ भएर जान्छ। यो विषयलाई विशेष विशेष गरी ध्यान दिएर हेर्नु जरुरी छ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु भर्खरै सार्वजनिक भएको ब्याङ्क वित्तीय संस्थाको वित्तीय विवरणलाई। ब्याङ्क वित्तीय संस्थाहरूले वित्तीय विवरण सार्वजनिक गरे र त्यो सार्वजनिक भइसकेपछि यहाँहरू सबैले थाहा पाइ नै सक्नुभएको छ कस्तो खालको विवरण आयो। म त्यहाँभित्रका केही भित्री कुराहरू यहाँ उजागर गर्न चाहन्छु वित्तीय विवरणभित्रका। विशेष गरी चारवटा कमर्सियल ब्याङ्कहरूको एनपिएल 5% भन्दा माथि गयो, कुमारी ब्याङ्कको 6% भन्दा पनि माथि छ, 11वटाको 4% भन्दा माथि र अरूको चाहिँ त्योभन्दा तल। कमर्सियल ब्याङ्कको कुरा गर्दैछु म।
र कम पुँजी भएका विकास ब्याङ्क र फाइनेन्सहरूको अवस्था त चिन्ताजनक नै देखियो, नाजुक नै देखियो। यहाँनिर केही महत्त्वपूर्ण कुराहरू छन्। ब्याङ्करहरूको बिचमा हुने अनौपचारिक कुराकानी र ब्याङ्करहरूले गर्ने आकलन, विशेष गरी खराब कर्जाको अनुपात यो पटक 10% आसपासमा चाहिँ हो, वास्तवमा रियलमा 10 देखि 12% आसपासमा हो भन्ने किसिमको चर्चा परिचर्चा हुने गर्दछ। तर देखिँदाखेरि 5% भन्दा कम, धेरैले चारवटाको मात्रै 5% भन्दा माथि आयो, अरूको त त्योभन्दा कम छ खराब कर्जा एनपिएल। अब मैले जुन कुरा गरेँ अघि न, पुस महिनामा मात्रै 94 अर्ब कर्जा प्रवाह भयो। त्यो 94 अर्ब मध्येको अघि नै पनि उल्लेख गरिसकेको छु, 50 अर्ब जति चाहिँ त्यो ब्यालेन्स सिटलाई खराब कर्जालाई मेकअप गर्न नै त्यहाँनिर चाहिँ त्यसको प्रयोग भएको हुन सक्ने किसिमको विश्लेषण चाहिँ गरिएको छ। यो पहिलेदेखिकै प्र्याक्टिस हो, घट्दै गइरहेको छ यो एभरग्रिनिङको प्र्याक्टिस चाहिँ। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के पनि छ भनेदेखि राष्ट्र ब्याङ्कले जुन रिसेड्युलिङको, रिस्ट्रक्चरिङको जुन सुविधा दिएको छ त्यसले पनि ब्याङ्कहरूको खराब कर्जालाई घटाउन मद्दत गर्ने गरेको छ जहिले पनि। र अहिलेको अवस्थामा जसरी लगभग 5%कै सीमाभित्र प्राय ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरूको जुन खराब कर्जाको स्थिति आएको छ, धेरैले के पनि आकलन गर्न थालेका छन् भनेदेखि यदि सरकारले जुन अध्यादेश मार्फत व्यापारी व्यवसायीहरूको मनोबल उकास्ने कानुन लिएर आयो, यदि सरकार नीतिगत रूपमा सुधार गर्न तयार भयो भने र राष्ट्र ब्याङ्क पनि त्यही अनुसारले प्रस्तुत हुने हो भने छिट्टै नै अहिलेको अवस्थाबाट मुलुक बाहिर आउन सक्ने, अर्थतन्त्र चलायमान हुन सक्ने र यो यावत जुन ब्याङ्किङ प्रणालीमा देखिएका समस्याहरू पनि समाधान हुन सक्ने किसिमको विश्लेषण चाहिँ जानकारहरूले गरिरहेका छन्। अब सरकार आगामी दिनमा कसरी प्रस्तुत हुन्छ, राष्ट्र ब्याङ्क कसरी प्रस्तुत हुन्छ भन्ने कुराले चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था कस्तो रहन्छ त भविष्यमा भन्ने कुराको निर्धारण गर्दछ। त्यो कुरालाई पनि यहाँहरूले विशेष गरी ध्यान दिएर हेर्नुहोला। दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण विषय छ। अधिकांश कम पुँजी भएका विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, यिनीहरूको अवस्था चाहिँ नाजुक बन्दै गइरहेको। पछिल्लो समय राष्ट्र ब्याङ्कले एउटा विकास ब्याङ्क र दुईवटा फाइनेन्स कम्पनीहरूलाई समस्याग्रस्त घोषणा गर्ने कि नगर्ने भन्ने विषयमा थुप्रै छलफल गर्यो। सञ्चालक समितिमा पनि ती कुराहरू उठे र तत्कालको लागि के गर्ने भन्ने निर्णयमा सञ्चालक समिति अझै पुगि नसकेको अवस्था छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्यो राष्ट्र ब्याङ्कले केही समय अघि, फेरि अब अरू वित्तीय संस्थाहरूलाई त्यसरी नै समस्याग्रस्त घोषणा गर्ने हो भने उसै त यस्तो अर्थतन्त्रको अवस्था त्यति राम्रो छैन, त्यो अवस्थामा फेरि ब्याङ्किङ प्रणालीमाथि नै विश्वास उड्ला जनताको र अझै नाजुक होला ब्याङ्किङ प्रणाली भन्ने डर राष्ट्र ब्याङ्कलाई रहेको पाइयो। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म इन्टर्नल्ली आन्तरिक रूपमै मिलाउने प्रयास गर्ने, बरु मर्ज गराइदिने कसैसँग ती समस्याग्रस्त देखिएका संस्थाहरूलाई, तर समस्याग्रस्त नै भनेर घोषणा नगर्ने हो कि भन्ने किसिमको रणनीतिमा राष्ट्र ब्याङ्क लागेको देखिएको छ। लगानीकर्ताहरूले यहाँनिर के कुरा विचार गर्नुपर्छ भने राष्ट्र ब्याङ्कले कुनै पनि बेला त्यस्ता कमजोर संस्थाहरू जसको एनपिएल एकदमै माथि छ, जसको पुँजी कोष निकै न्यून छ, त्यस्ता संस्थाहरूलाई जुनसुकै बेला पनि समस्याग्रस्त घोषणा गर्न सक्छ र समस्याग्रस्त घोषणा गरेपछि सेयर कारोबार रोका हुन्छ, जसरी कर्णालीको भयो, र त्यसले चाहिँ सम्पत्ति लामो समयसम्म फ्रिज भएर बस्न सक्छ अथवा शून्यमा बिलाएर पनि जान सक्छ। यो विषयलाई निकै महत्त्वका साथ हेर्नु जरुरी छ। जसरी पछिल्लो समय फाइनेन्स कम्पनीहरूको मूल्य घटिरहेको छ र छोटो समयमै 50, 60, 70% सम्म गुम्ने अवस्था देखिएको छ, त्यसले के स्पष्ट पार्छ भने जब कम्पनीहरूको अवस्था नाजुक हुन थाल्छ त्यसपछि मूल्यमा ठुलो पहिरो जान्छ र बचाउन कोही पनि आउँदैन। त्यसैले आफ्नो लगानीलाई सुरक्षित बनाउने त्यो जिम्मा चाहिँ लगानीकर्ताकै हो। यो कुरालाई विशेष गरी ख्याल गर्नुहोला र कमजोर अहिले देखिएका जुन कमजोर देखिएका कम्पनीहरू छन् तिनीहरू अझै कमजोर हुँदै जान सक्ने सम्भावना पनि छ। यो विषयलाई पनि विशेष विशेष गरी ध्यान दिएर हेर्नु आवश्यक छ। दर्शकवृन्द, बजारको चिरफार अन्तर्गतको यो प्राविधिक चिरफारमा हामी टेक्निकली हेर्दाखेरि चाहिँ मार्केट कस्तो देखिन्छ त भन्ने कुरा प्रस्तुत गर्ने गर्दछौँ। सर्वप्रथम विकली चार्टबाट जाउँ, एक हप्ते चार्टबाट। यो एक हप्ताको टाइम फ्रेमको चार्ट हो।
र जुन यो क्यान्डल छ यो पछिल्लो हप्ताको क्यान्डल हो। कारोबार रकममा वृद्धि देख्न सकिन्छ। नर्मल्ली यो करिब करिब 20-22 अर्बको कारोबार देखिँदै आएकोमा यो हप्ता चाहिँ 36 अर्बको कारोबार देखियो। कारोबार रकममा तेजी आएको छ। र यो जुन ठाउँमा जहाँनिर अहिले नेप्से परिसूचक आइपुगेको छ 2654 को बिन्दुमा, यो चाहिँ यो जुन ट्रेन्ड लाइन छ यो 3050 को आसपासमा पुग्यो नेप्से, त्यसपछि फेरि तल आयो र माथि जाने क्रममा 2798 2800 को आसपास पुग्यो र तल आएर यो नयाँ लो नबनाइकन हायर लो बनाउँदै माथि जान खोजिरहेको छ नेप्से। यदि अब यो जुन जोन छ यो भनेको 2680 को जोन हो, योभन्दा माथि यदि आगामी साता नेप्से बस्छ भने त्यसले चाहिँ यो डाउन ट्रेन्ड अब ब्रेक भयो र बजार माथि नै जान्छ भन्ने कुराको कन्फर्मेसन दिन्छ। र यसलाई हामी एउटा इन्डिकेटर जुन बोलिन्जर ब्यान्ड छ त्यसबाट पनि कन्फर्म गर्न सक्छौँ। बोलिन्जर ब्यान्डले निकै वन्डरफुल्ली काम गरिरहेको देखिन्छ पछिल्लो समय हेर्दै गर्दा। पहिलो पटक जब यहाँबाट माथि जाँदै थियो बजार, यो विकली चार्ट म देखाइरहेको छु तपाईँहरूलाई, योभन्दा माथि 2030 भन्दा माथि बजार जाँदै गर्दा ठ्याक्कै मिडल ब्यान्डमा, यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आइपुगेर बजार माथि जान थाल्यो र फेरि पनि मिडल ब्यान्डमा एकपटक सपोर्ट लिएर माथि जान प्रयास गर्यो तर सकेन, त्यसपछि खस्यो, मिडल ब्यान्डभन्दा तलतिर गएको अवस्था हो र यहाँनिर साइडवेज बस्यो निकै हप्ता, एउटै रेन्जमा बसेको हामी देख्न सक्छौँ। र अहिले पनि ठ्याक्कै यो मिडल ब्यान्डमा छ नेप्से परिसूचक, यो क्यान्डल तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ मिडल ब्यान्डमा छ। अब योभन्दा माथि बस्नु भनेको त्यो भनेको चाहिँ यो डाउन ट्रेन्ड लाइन पनि ब्रेक हुने भयो 2680 भन्दा माथि र मिडल ब्यान्डभन्दा पनि माथि बन्ने भयो क्यान्डल। त्यसले चाहिँ अब बजारमा चाहिँ एउटा राम्रो मोमेन्टम आउँछ भन्ने कुराको सङ्केत गर्छ। एउटा कुरा यो भयो। र यसैलाई अब डेली टाइम फ्रेममा हेर्ने हो भनेदेखि डेली टाइम फ्रेममा हेर्दै गर्दाखेरि पनि पछिल्लो समय चाहिँ कारोबार रकम बढ्दै गएको देखिन्छ र 9 अर्ब 20 करोडको कारोबार पनि भएको थियो र अन्तिम दिन चाहिँ 7 अर्ब 85 करोडको कारोबार भएको छ। नेप्से परिसूचक 2654 को बिन्दुमा छ। अब यहाँबाट यो जुन जोन छ त्यो भनेको चाहिँ 2640 देखि 2625 सम्मको जोन, यहाँसम्म बजार आउनु स्वाभाविक रह्यो। र यदि यो लेभलबाट बजारमा राइज आउँछ भने र यो जुन डाउन ट्रेन्ड लाइन ब्रेक भएर मार्केट माथि जान्छ भने त्यसले चाहिँ मैले अघि पनि भनिहालेँ बजारमा एउटा राम्रो तेजी आउन सक्ने, राम्रो मोमेन्टम बजारमा आउन सक्ने कुराको कन्फर्मेसन दिन्छ। 2680 भन्दा माथिको बजार भनेको चाहिँ बजारले अब योभन्दा अगाडिका हाईहरू जुन यो 2800 आसपासको हाई यसलाई पनि ब्रेक गर्दै नेप्से परिसूचक माथि जान सक्ने किसिमको कन्फर्मेसन दिन्छ यदि 2680 भन्दा माथि बजार जान्छ र राम्रो कारोबार रकमसहित जान्छ भने। यो कुरालाई चाहिँ विशेष गरी यहाँहरूले ख्याल गर्नुहोला। दर्शकवृन्द, आजको चिरफार यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। तपाईँलाई लागेको कुरा त राम्रो लाग्यो नराम्रो लाग्यो, केही कमी कमजोरीहरू छन्, आनन्दले मजाले ढुक्क लेख्न सक्नुहुन्छ कमेन्टमा। लेख्न मन छ केही तर के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YESS मात्रै भए पनि लेखिदिनु होला। मैले अघि नै पनि रिक्वेस्ट गरिसकेको छु, अनुरोध गरिसकेको छु, यो भिडियो राम्रो लाग्यो, सन्देशमूलक छ, जानकारीमूलक छ भने आफ्नो फेसबुकमा यसलाई सेयर गर्न नबिर्सिनु होला। विभिन्न सेयर बजार सम्बन्धी ग्रुपहरूमा पनि यसलाई सेयर गर्न सक्नुहुन्छ र बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै पक्कै पनि एउटा लाइक यो भिडियोलाई गर्नु नै हुनेछ। बजारको चिरफारको आजको अङ्कबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।